के पुरस्कार दिने?
माग पुरा गर्नु पर्दैन उहाँहरूको, माग पुरा गर्नु पर्दैन। मलाई देऊ त प्रधानमन्त्री, म पुरा गर्छु। बिचरा ती सर मास्टरहरूलाई कस्तो कस्तो आरोप आएको, आन्दोलन गर्नेले कन्डम सिद्धाएर त्यस्ता नचाहिँदो त्यो त नचाहिँदो कुरा गर्ने।
देशकोमा वीर मसान चाहिँ कहाँ छ?
कहाँको वीर मसान? को वीर मसान? म चिन्दिनँ वीर मसान। तपाईँले भन्न खोजेको के हो यो? हिजोको दिनमा डोली बोक्ने भन्ला, हजुरबाउले डोली बोके होला, हजुरबाउले चाहिँ बिहे वर्तमानमा गएर काम गरे होला, गरिब थिए बोक्न लगाए हिजो शासकहरूले।
डोली बोक्ने मान्छे कसरी झाँक्री भयो भन्छ?
हो, प्राकृतिकको पुजारी भने नै हामी हौँ। काम पाउनु भन। अब तपाईँहरू यस्तै यस्तै कार्य गर्दै हिँड्नुहोस् है।
तपाईँले श्रीमती कुट्छ भन्ने पनि कुरो आएको त।
कुट्छ अरे, तपाईँले कुटेको भए चाहिँ होला, प्रकाश भुजेलले कुटेको कहिलेकाहीँ त यसो भन्न परिगयो नि, भना पर्छ। रमिता के गर रमिता, तपाईँले बनाउनु सक्नुहुन्छ? अहिलेसम्म एउटा टिकटक भिडियो बनाउनु सकिया छ?
होइन, त्यस्तो खाले के बनाउने त?
300को मोबाइलले खिचेर अनुहारै नचिन्ने गरी टिकटक बनाउने तपाईँहरू। हाम्रो त आइफोन 17 16 प्रो म्याक्स।
आइफोनले बनाउँदा पनि खासै राम्रो देखिएन क्या गुरुलाई।
यहाँ सुन्नुहोस् न, तपाईँ 1600 मोडलमा त टिकटिके जमानामा नजानुहोस् न, आइफोनले बनाएको हेर्नुहोस् न प्रकाश भुजेलको म भिडियो प्रत्येक
गुरुआमाको अगाडि राख्नै नहुने भयो। होइन, तपाईँ र गुरुआमाले बनाएको टिकटकमा तपाईँलाई त्यहाँ छेउमा राख्नै नहुने भयो, सुहाउँदै सुहाएन क्या गुरु।
होइन जी। ल नसहे तपाईँ गएर खेलिदिनु न त नि, किन अर्कालाई नचाहिने चाहिँ कुरा गर्नु?
अनि तपाईँ किन त्यो जबरजस्ती गर्नुहुन्छ भन्ने कुरो हो क्या त्यो।
अनि जबरजस्तीको कुरै भयो त नि, हाम्रो मन हो यार, खेलौँ या नखेलौँ। भोलि प्रकाश भुजेल नेपालको स्टार हिरोनीसँग खेल्न चाहन्छ। अब स्टार हिरोनी प्रकाश भुजेलसँग खेल्न पाए हुन्थ्यो भनेर फोन दिनमा 5 चोटि आउँछ, तर स्टार भन्दा नि महास्टार मेरै बुढी हुन्।
अनि यो आश्रम चाहिँ अब कहिलेदेखिबाट सञ्चालनमा आउँछ, के छ?
बल्ल लाइनमा आउनुभएछ। हो, अहिले नै सोध्नुपर्छ नि त यस्ता कुराहरू, लाइनमा त आउनु रहेछ त लास्टमा। यो आज कति गते? 14 कि 15 गते? आज 14 गते। यो 16 गतेबाट नेपाल तान्त्रिक झाँक्री सङ्घ नारायणटारमा पहिलाकै ठाउँमा बिकी हार्डवेयरको छेउ शिवचोक जाने बाटो, अहिले पार्किङ सहितको सेवा सुविधा। म जन्मेको ठाउँ, मैले कर्म गरेको ठाउँ, म यही ठाउँबाट चाहिँ हिजो राष्ट्र अन्तर्राष्ट्रियले मलाई चिनेको छ र यहाँका ओडा, यहाँका नगरपालिका नगर प्रमुख, यहाँका जनप्रतिनिधिज्यूहरूलाई सम्मान सहितको गर्दै नेपाल तान्त्रिक झाँक्री सङ्घ फेरि पनि नारायणटारमा आएको समस्त देशवासी आमा बुबाहरूलाई जानकारी गराउँछु। 98 43 24 23 45 मा कल गरेर तपाईँले सहयोग गर्दै हुनुहुन्छ भने मसँगै बोलेर गर्नुहोस्। तपाईँले नेपाल तान्त्रिक झाँक्री सङ्घमा आउँदै हुनुहुन्छ भने हाम्रो अफिसको नम्बरमा फोन गरेर तपाईँहरू आउन सक्नुहुन्छ।
भनेपछि के छ, यो बन्नलाई कति समय लाग्यो?
यो बनिसकेको छ, आज फिटिङ हुन्छ उता हेर्नुहोस्, सुन कलरहरू लगाएर झिटिझ्याट्ट बनाइसकेका छौँ। अब केही बेर पछाडि यहाँ भगवान् आएर ट्याक्क राखिदिइहाल्छौँ हामी।
भनेपछि के छ यहाँको, के कति खर्च लाग्यो, के हो?
खर्च लागेको कुरा त अब मैले भनेर तपाईँले दिने होइन, होइन? त्यो सामाजिक सञ्जालमा बोलेर अब खर्चको कुरा लाग्न त अनगिन्ती छ। यो घरै मेरो हो, केलाई ढाँट्नु होइन, घरै मेरो। अब यहाँ तपाईँहरूलाई कहिलेकाहीँ बरु बास सास पाइएन भने यतातिर आएर बस्नुहोस्, रुम शुद्धको व्यवस्था छ।
ए भनेपछि यहाँ भक्तजन पनि बस्न पाइयो।
त्यो बस्न पायो भन्दैमा सबैलाई कहाँ राखिन्छ त? दुःख पाएको मान्छेलाई राख्ने नि, होइन? दुःख पाएको मान्छेलाई राख्ने, उहाँहरूलाई सम्मान सहितको।
अनि प्रकाश भुजेल गुरुले आजकल भोलि अलि दुखी पीडितलाई सहयोग चाहिँ गर्न छोडे है, किन होला? पहिला त मनकारी थिए भन्न थाल्यो क्या,
ए ल्याउनु न त पैसा, तपाईँको घरबाट ल्याइदिनुहोस्, म भट्टाभट्टी बाँडिदिन्छु। छैन कहाँबाट बाँड्नु?
साह्रै लोभी रहेछ प्रकाश भुजेल भन्न थालिसक्यो है।
प्रकाश भुजेल मनको दयालु हो, हेर्नुहोस् अहिले पनि निक्लिएर त्यो एक्सिडेन्टबाट यता पनि आएर लाखौँ बाँडिसकेको छ प्रकाश भुजेल, लाखौँ करोडौँ बाँडिसकेको छ। मैले बाँडेको जति चाहिँ मसँग राखेको भए आज काठमाडौँमा 5वटा घर हुन्थ्यो, मलाई चाहिएको छैन, अरूको धन सम्पत्तिले पोल्छ मलाई। म त्यो सोच विचारमा गएको मान्छे।
हस् गुरु, धन्यवाद।
Thank you so much, नमस्कार।
यो हल्ला मात्र हो कि साँचो हो?
तपाईँहरूले नै समाचार बनाउनु भएको छ, अब साँचो सत्य तथ्य निष्पक्ष तपाईँहरू छानबिन गर्नुहोस्, मलाई यस्तो कुराको पछाडि नलानुहोस् है। तपाईँहरू सत्य समाचार बजाउनुहोस् बास, सत्यको खोजीमा छु हामी, असत्यको मार्गमा नचल्नुहोस् है पत्रकार हो। तपाईँहरू सभ्य बोल्नुहोस्, राम्रो बोल्नुहोस्।
अनि तपाईँले साथमा किन ल्याउनु भएन आज खासमा भाउजूलाई?
ए बुढीलाई के बोकेर हिँड्न पर्ने त, टाउकोमा थाप्लोमा नाम्लो हालेर बोकेर हिँड्नु पर्ने हो क्या हो? मेरो बुढी म चाहे बोकौँ चाहे राखौँ, तपाईँलाई मतलब भएको कुरा हो भने तपाईँहरू उचाल्ने पछाल्ने काम गर्नुहुन्छ, तपाईँहरू तराजु नबन्नुहोस् न अर्काको जिन्दगी।
अनि के छ म्युजिक भिडियोमा चाहिँ अबदेखि तपाईँ खेल्ने कि नखेल्ने के हो?
खेल्ने नि कसैले रोकेर रोकिन्छ त? दिनमा चाहिँ 1 लाखले हेरिरहेछ, घन्टामा
जोडी नै मिलेन भनिरहेछन्, अनि कसरी केमिस्ट्री मिल्छ?
मिलाइदिनको लागि ल्याउनु नि त हिरोनी खोजेर ल्याउनुहोस्। कुन चाहिँ हिरोइन छ ल्याउनुहोस्, नेपालमा अलि राम्री हिरोइन ल्याउनुहोस्। तपाईँले खोजिदिनु न त, जोडी नमिल्या भए नचाहिँदो कुरा गर्ने तपाईँ यार। मेरो बुढी अप्सरा भन्दा कम छी? ल जो जाँचौँ न त, कोसँग राखेर जाँच्ने, कुन हिरोइनीसँग जाँच्ने? त्यो हिरोइनी मेरो बुढीको अगाडि त झुसिल किरा बनाइदिन्छु मैले,
तपाईँ त्यही बन्नुभयो क्या, अगाडि तपाईँ झुसुल किरा
छोडिदिनुहोस् न। प्रकाश भुजेल भनेको हिरा हो, तपाईँले बनाएर हुन्छ किरा? तपाईँ चाहिँ किरा हो, म हिरा हो। यो कुरा याद गरेर रहोस्, हेक्का रहोस्। तपाईँ नचाहिँदो कुरो नगर्नु। दुईजना पालै पालो के सिके पढेर आएको थियो कि बेलुका प्रकाश भुजेललाई यसो भन्नुपर्छ भनेर सक्नुहुन्न तपाईँहरू, जति पढ्नुहोस्।
तपाईँ हिरा कि किरा त?
म हिरा हो, तपाईँ किरा हो। किराले हिरालाई कहिले पनि यस्तो भन्दैन।
तपाईँ र श्रीमतीमा चाहिँ को हिरा को किरा?
म हिरा हो त।
श्रीमती किरा हो,
होइन, बुढीले प्रकाश भुजेल लगाएको होइन क्या, प्रकाश भुजेलले बुढी ल्याएको। मेरो बुढीलाई किरा भन्दिनँ म त, मेरो बुढी नि हिरा हो, डायमन्ड। तपाईँ चाहिँ होला किरा। विचार गर्नुहोस् नचा।
त्यो भिडियोमा त त्यस्तै देखिया त गुरु।
अब प्रकाश भुजेल बिचरा ती सर मास्टरहरूलाई कस्तो कस्तो आरोप आएको, आन्दोलन गर्नेले कन्डम सिद्धाएर त्यस्ता नचाहिँदो त्यो नचाहिँदो कुरा गर्ने। सर र मिस जस्तो भगवान हुन्, जे पनि आरोप लाउने, जे पनि बोल्ने, बोल्न पायो भने समाचार तपाईँहरू जे पनि बनाउने, लाज छैन। समाचारकर्मीको यही हो त। समाचारकर्मीले नि कन्डम सकायो भन्न पाउँछ त हामीले? ल हामी भनिदिन्छौँ, ल संसार बनाउने जतिले कन्डम भसकै सकाएको छ बजारमा, तपाईँहरूलाई पनि हानिदिनु त मैले।
तर बजारमा छैन रे त, सर्टेज छ रे।
ल हो, तपाईँहरूले सकाएको होला। त्यसो भए त्यस्तो गलत आरोप लगाएर मान्छेलाई गलत भ्युज बनाउनको लागि बिचरा त्यो सरमिसलाई बिचरा नराम्रो भन्ने, तपाईँ नचाहेको कुरा नगर्नुहोस्। तपाईँहरू पत्रकारिताले पनि सघाउनु पर्छ, थाहा भइसक्यो। आजबाट चाहिँ प्रष्ट भयो कि सबै लुकाउने तपाईँहरू रहेछ, अनि लास्टमा सरमिसलाई दोष लाउने। बजारमा के सकिन्छ, तेल सकिन्छ, मरतेल सकिन्छ, अनि आन्दोलनकारीलाई गएर चाहिँ कुरा लगाइदिने। उनीहरू आफै पीडित छन्, पीडितलाई पीडित बनाउन खोज्ने पत्रकारहरू खबरदार मुर्दा। म त्यही पत्रकारलाई पनि एक दुईजना पत्रकारले त्यस्तो समाचार बजाउन पाइन्छ मान्छेलाई?
अनि बोर्डिङ स्कुल खोल्ने,
खोल्छ त स्कुल, अनि अर्काको छोराछोरी
अनि के छ त्यो भिडियोमा म्याच खाछ त भने आकाश र पातालको त्यहाँ बाउ र छोरीको क्यारेक्टर देखियो, हिरो हिरोइनीको त हुँदै होइन भन्नुहुन्छ क्या त्यहाँ।
होइन म्याच नखा। अनि तपाईँ कस्तो, तपाईँ आज के तपाईँ बिहोसको औषधि हालेर आउनुभएको थियो कि हिजो बेलुका? तपाईँ होसको दबाई खाएर कुरा गर्नुहोस् न यार। तपाईँ होसको दबाई खाएर कुरा एकचोटि त्यहाँ गएर हेर्नु न, सेवा फिल्म प्रणालीमा एक झलक हेर्नुहोस् न, अरूको भिडियोभन्दा कम रहेछ भने प्रकाश भुजेल कहिले हेर्दैन। ल जेसुकै गर्नुहोस् न, होइन हुनेलाई नै भन्ने त हो नि, नहुनेलाई तपाईँलाई कसले भन्छ?
बाउ छोरी भनेर कमेन्ट गर्छन् तपाईँलाई।
तपाईँलाई भन्छ कसैले? प्रकाश भुजेलले गर्न सक्छ, क्षमता बन्छ। प्रकाश भुजेलले चाहिँ समाजलाई राम्रो गरेको छ, सबैलाई थाहा छँदैछ। तपाईँले आएर यस्तो बाउ छोरी त्यस्तो बाउ र छोरी त सबैको भइहाल्छ नि। बुढी बिहे गरेपछि अनि बच्चा जन्मेपछि बाउ र छोरी हुँदैन? तपाईँ कुन दुनियाँमा हुनुहुन्छ?
भनेपछि त्यो भिडियोमा सुहा छ तपाईँलाई, त्यो गीत पनि राम्रो छैन भनेर कमेन्ट गरेँ कि धेरैले।
ए गीत राम्रो छैन? तपाईँले गाइदिए भए भइहाल्थ्यो नि त, तपाईँले गाइदिए भए भइहाल्थ्यो नि त।
गीत गाइदिनुहोस् त,
अर्काको गीतलाई राम्रो छैन भन्ने तपाईँले कहाँबाट पाउनु? मानहानीको मुद्दा त लाग्ला तपाईँलाई। सर्वोच्च अदालत, उच्च अदालत, तपाईँले गीतै तपाईँलाई राम्रो लाग्दैन भने म किन गाउँदिनँ?
तपाईँ गीत गाइदिनुहोस् त ल, कस्तो गाउनु हुँदो रहेछ।
ल कसैले गा भनेर गाउँछु र म? अहिले भर्खरै राम्रो छैन भन्ने अनि गा भन्ने त्यस्ता कमेन्टको पछाडि दौडिने तपाईँ, कमेन्टको पछाडि दौडिने तपाईँको
होइन मैले भने होइन, कमेन्टतिर तपाईँलाई त्यसो भनेको थिएन क्या। प्रकाश भुजेल भाइरल हुन जे पनि गऱ्यो भने तपाईँलाई आरोप लाउँछन् क्या धेरैले।
के? प्रकाश भुजेल भाइरल पपुलर हो, के को भाइरल? भाइरल भने त भाइरस हो, पपुलर हो। प्रकाश भुजेललाई नचिने को छ? वृद्धादेखिबाट बुढा, बुढादेखिबाट भुरा, भुरादेखिबाट चाहिँ ठुला, कसले चिन्दैन प्रकाश भुजेललाई? बच्चा रोडमा हिँड्ने बच्चाले सुद्धा हाई हाई नमस्कार गुरुबा भन्छन्। तपाईँ र म जाउँ न यही मेरो यही आश्रमबाट चाबेल चोकसम्म जाउँ, मलाई हजारजनाले नमस्कार गर्छ, तपाईँलाई एउटैले चिन्दैन। अनि त्यो तपाईँ र म भित्रमा फरक छ क्या? आकाश र जमिनको पतालको फरक छ। प्रकाश भुजेललाई डमेट गराउने, डमलेट गराउने, सिद्धाउन खोज्ने, झ्वाङ पार्न खोज्ने होइन, हुक्के चिलिमे पेटोले दिमाग ल्याएर मबाट नआउनु होला।
अनि तपाईँको वीर मसान चाहिँ कहाँ छन् खासमा? तपाईँकोमा वीर मसान चाहिँ कहाँ छ?
कहाँको वीर मसान? को वीर मसान? म चिन्दिनँ वीर मसान। तपाईँले भन्न खोजेको के हो यो? कस्तो
तपाईँको घरमा त वीर मसान आयो भन्छन् त,
कसले? तपाईँले छिराइदियो हो र? तपाईँले छिराइदियो भए भन्नुहोस्। म वीरको राजै कलवीर राजा कलवीर रानी नै मै हुँ त। मेरो घरमा वीर छिर्नलाई त कुनै हालतमा पनि वीर त के, वीरको बिउ पनि छिर्दैन त्यहाँ। तपाईँहरूलाई अरू केही होइन, अरू नाचुन् चाहे हाँसुन् चाहे होइन नाचुन्, त्यो आफ्नो कुरा हो क्या।
तपाईँको घरमा चाहिँ मसान पस्यो अरे।
अर्काको जिन्दगीको खोताल खाताल गर्ने, अर्काको जिन्दगीमा गएर नचाहिँदो कुरा बोल्ने र अर्कालाई उचाल्ने पछार्ने बाहेक अरू केही पनि जान्नु भएन।
अनि वीर मसान को हो त खासमा?
मसाला न अलिअलि मसाला नहालिकन तपाईँहरूलाई कहिले पनि बोल्न आएन होइन। सभ्य भएर बोल्नुहोस् न, सभ्य कहिले सिक्नु भएन।
प्रकाश भुजेलको घरमा त दोस्रो वीर मसान छिर्यो रे भन्छन् क्या।
पत्रकार ए तेरी त्यस्ता कुरा नगर्नुहोस् न। पत्रकार भएर तपाईँ के शब्द सोध्दै हुनुभएको छ? चौथो अङ्गले बेजोत गर्ने, राष्ट्र बेजोत गर्ने, चौथो अङ्गले देश कहाँबाट कहाँ पुगिसक्यो होइन? नेपाल अहिले कहाँबाट कहाँ पुगिसक्यो त्यहाँ हेर्नुहोस् त। बानेश्वरमा पढाउने गुरुआमा शिक्षा दिनेले होइन, सर मिसले भाटा खाएको देश यो। बुद्ध भगवान्लाई वनवास पठाएको, रामलाई वनवास पठाएको ठाउँ।
के नमस्कार गर्नुपर्ने थियो त त्यसरी आन्दोलनकर्तालाई जो भनौँ न निषेधित घेरा तोडेर जान खोज्नेलाई के पुरस्कार दिने?
माग पुरा गर्नु पर्दैन उहाँहरूको, माग पुरा गर्नु पर्दैन। मलाई देऊ त प्रधानमन्त्री, म पुरा गर्छु।
देशको अर्थतन्त्रले नधान्ने गरी शिक्षकको माग कसरी सम्बोधन हुन्छ?
म हो नधान्नको लागि झ्याम झ्यामी एयरपोर्ट बनाउने बेलामा चाहिँ अनि 17 करोड खाएको रहेछ नि त नि, 14-15 करोड अहिले जनतालाई थाहा भयो त। त्यो करोड खानीको अर्बौँ खानीको। हिजोको दिनमा डोली बोक्ने भन्ला, हजुरबाउले डोली बोके होला, हजुरबाउले चाहिँ बिहे वर्तमानमा गएर काम गरे होला, गरिब थिए बोक्न लगाए हिजो शासकहरूले।
डोली बोक्ने मान्छे कसरी झाँक्री भयो भन्छ?
हो, प्राकृतिकको पुजारी भने नै हामी हौँ, प्राकृतिकको पुजारी हामी हौँ। गर्वसाथ भन्न सक्छौँ हामी यो प्राकृतिकको पुजारी को हो भनेर उधौलो उमाउली सोध्छ भने त्यो प्रकाश भुजेलको जिजुबाजे, हजुरबाजे, कुब्रोबाजेले गरेका काम हुन्। कसैले पनि अहिलेसम्म सोध्नुहोस् इतिहासमा आइसो गैसो बसिस्यो लाइस्यो खाइस्यो भन्ने शब्द कहाँबाट आयो भनेर। अहिले पनि हेकारोस्, अहिले पनि भुजेलहरूले हिजोको इतिहासको दिनमा भुजेल पनि राजा भएको छन्।
कुनै बेला गाडीमा काम गर्ने प्रकाश भुजेल कसरी झाँक्री भयो भन्छन् क्या।
ए छोडिदेऊ न त्यस्ता कुरा। तपाईँ पनि हिजो खोताल्दै गयो भने तपाईँ आफू जन्मेको ठाउँमै पुग्छ। काम खानको लागि दुःख गर्छ, खानको लागि काम गर्नै पर्छ। काम नगर्नेलाई त चोर फटा भन्छ। एउटा कुरा याद गर्नुहोस्, हो गाडीमा गरे होला होइन, जनयुद्धमा बन्दुक बोकेर हिँडे होला होइन, प्रकाश भुजेलले होटेल खोले होला, प्रकाश भुजेलले चाहिँ भनौँ न डिस्को डान्स बार खोले होला, त्यो पछाडि दौडिने होइन क्या। अहिले कहाँ छु एकचोटि हेर्नुहोस् एकचोटि। प्रकाश भुजेलको बाउ बाजे जिजु बाजेहरू हिजोको दिनमा राजा भएछ। पुर्कोट भुजी खोला हेकारोस्, त्यो ठाउँबाट जन्मेर आएको छोरा हुँ, पूर्व पश्चिम उत्तर दक्षिण आएका छोरा हुँ।
तर तपाईँलाई किन डाउन गर्छन् त त्यसो भयो भने?
हो नसक्नेले गरिहाल्छ नि। बल्ल तपाईँ बुझ्नुभएछ त, गर्नेलाई राजालाई महाराजालाई ऊ प्रधानमन्त्रीलाई गृहमन्त्रीलाई आउँछ त जवाब, ऊ पुलिसका आइजी साहब दीपक सरलाई आउँछ जवाब। हो उहाँहरू ठुलो हो, उहाँहरूलाई त्यस्तै त्यस्तै आवाज आउँछ। मलाई पनि मैले गरिखाएको देखेर मलाई पनि त्यस्तै नराम्रो भन्याउ, केही हुनेवाला छैन। बोल्ने बोल्दै गर्छ। नेपाल तान्त्रिक झाँक्री सङ्घ विश्वभरि राम्रा राम्रा कुरा र यो देशको लागि हित र जितको लागि दिनदुखीको लागि नेपाल तान्त्रिक झाँक्री सङ्घ चलिरहेको छ। कसैलाई टेन्सन भएको कुरा होइन। झगडा भने बुढाबुढीमा भइहाल्छ नि, भनाभनी कसको हुँदैन, कसको घरमा हुँदैन र भन्न भने जसको घरमा नि हुन्छ। भगवानको पालादेखिबाट भनाभनी भइछ भने मबाट भएको के नौलो कुरा भयो त? त्यस्ता नचाहिँदो कुराको पछाडि तपाईँ त्यो बितेको कुरा कोट्याउने, घाउ कोट्याउने, तपाईँ के उचाल्न आएको, पछार्न आएको, सिद्धाउन आएको? बन्दुक लिएर आउनुहोस्, हान्नुहोस् न छातीमा सक्नुहुन्छ भने। किन तपाईँ त्यो अर्कालाई त्यो बाँड छोकिरहनुहुन्छ क्या? काम पाउनु भन। अब तपाईँहरू यस्तै यस्तै कार्य गर्दै हिँड्नुहोस् है।
तपाईँले श्रीमती कुट्छ भन्ने पनि कुरो आएको त।
कुट्छ अरे, तपाईँले कुटेको भए चाहिँ होला, प्रकाश भुजेलले कुटेको कहिलेकाहीँ त यसो भन्न पऱ्यो नि, भना पर्छ। कहिलेकाहीँ बुढीले अलिकति छोइदेला, आफूले पनि छुन मन लाग्ला होइन, त्यो कुटेको भनिँदैन क्या। कुटेको भने चाहिँ ड्याम ड्याम होइन, खुट्टै भाँचिने गरी टाउकै फुट्ने गरी त्यसलाई कुटे भन्छ। शान्ति न भना भनी होइन, यसो ठेलाठेली त जसको कसको जिन्दगीमा सबैको हुन्छ। ए पत्रकारज्यू नसिकाउनुहोस् है त्यहाँ कानमा।
तपाईँले श्रीमती फकाउन चाहिँ मुक्तिनाथ लिएर जानुभयो अरे त खासमा।
होइन मेरो बुढी मुक्तिनाथ लैजाउँ, मैले चाहे उता हिमाल कैलाश पर्वत लैजाउँ, मैले उता गौरी शङ्कर हिमाल लैजाउँ, पालचोकी लैजाउँ, कालिन्चोकी, भगतकाली, गोरखकाली, पाथिबाट जहाँ लैजाउँ तपाईँहरूलाई टाउको दुख्यो किन भने अर्काको बुढी कहाँ कहाँ लग्यो भनेर चियो चर्चा गरेको छ, पछि पछि लागेको छ चोर बिरालो जसरी। तपाईँहरू त कालो बिरालो हो कि।
प्रकाश भुजेल गुरुलाई श्रीमतीले छोडेर अर्कैसँग नाचिरह पनि भने क्या धेरैले त।
नाचोस् भने नाचोस्, मेरो बुढी नाचोस्,
तपाईँलाई रिस डाहा हुँदैन?
किन डाउनु?
अरूसँग अँगालो मार्छ
ए भगवान् छोडिदिनुहोस् न यार, कसको बुढीले अँगालो मार्दैन क्या? सबैको बुढीले अँगालो मार्छ, मेरो बुढीले मात्र अँगालो मारे होइन, सबैको बुढीले अँगालो मार्छ।
अरूलाई।
चियो चर्चा गर्दै जानु न, भोलि तपाईँको पनि निक्लिन सक्छ अङ्कमाला हालेको क्या, फोटो फाले हुन्छ फेरि आउँछ डिभाइसबाट तानेर। कसको बुढी चाहिँ ए तपाईँहरू।